भगवान सधैँ चराचरमा व्याप्त हुनुहुन्छ। हामीले आफ्नै भावना कर्महरूको फलस्वरूप आशीर्वाद र दण्ड पाउँदछौँ। सङ्कटको घडीमा आफ्नो भक्तलाई बचाउने लीला उहाँलाई नै थाहा हुन्छ। हामी दैनिकी कार्यहरू सम्पन्न गर्दै जाँदा हामी पनि तीर्थयात्री हुन सक्छौँ। दान हातको सौन्दर्य हो, बोलीको सौन्दर्य सत्य हो र कानको सौन्दर्य ज्ञान हो। हामी आफूभित्रको शान्ति पत्ता लगाउन चाहन्छौँ भने हामीले अरूको सेवा गरी प्रेम अनुभूत गर्नुपर्दछ। आफ्नो जिब्रोका उपयोग केवल शुद्ध र पवित्र बोल्न भोजन गर्न, अन्यथा अशुद्ध भोजन खायौँ भने अपवित्र अस्वस्थको भागी स्वयं नै हुन्छौँ। ईश्वरलाई प्रेम गर्ने सबैभन्दा उत्तम सरल र तरिका सबैलाई प्रेम र सेवा गर्नु हो। ईश्वरीय प्रसङ्गहरूमा पुरै अभिरुचि भएको व्यक्तिको धन तथा मन स्थिर हुन जान्छ। ईश्वर न त हामीबाट टाढा हुनुहुन्छ, न त हामीबाट नै पृथक नै हुनुहुन्छ। नाश हुन अत्यन्त मुस्किल हुने आसक्ति, घृणा तथा अहङ्कार जस्ता प्रविधिहरू हृदयबाट नाश गराउन सकिँदैन। तबसम्म आध्यात्मिक श्रेणीमा चढ्न पनि सकिँदैन। हामी आध्यात्मिक जिज्ञासा जगाउन चाहन्छौँ। यसको निमित्त सर्वप्रथम हामीले आफूलाई चिन्ने प्रयास गर्नुपर्दछ। हामीले भोगिरहेका बन्धन हामी आफैले पैदा गरेका हौँ, अरू कसैले होइनन्। जबसम्म मनुष्य साँचो बोल्ने त्यागी बन्दैनन्, आत्मज्ञान पनि सम्भव छैन। हामी सेवा गर्ने तीव्र इच्छा र सेवा गर्दाको उत्साहले हामीलाई हानिबाट जोगाइराख्दछ। भगवानको सर्वव्यापकताको अनुभव गर्न स्वामीको उपदेशलाई सुन्नु पर्दछ र व्यवहारमा ल्याउनु पर्दछ। सन्तको दर्शनका लागि जति तीव्र इच्छा त्यति नै जोस बढ्दै जान्छ। जीवनलाई रमाइलो कुराहरूको माध्यमबाट निराशा चिन्ता हटेर जान्छ। हामीले जुन नामले पुकारे पनि आखिरमा परमात्मा त एकै हुन्। वास्तवमा सेवा भागवत बराबर केही छैन। तप, साधना, तीर्थयात्रा, व्रत, यज्ञ र दान सबै श्रेष्ठ हो। सद्गुरुको ध्यान यी सबैमा परम श्रेष्ठता पनि हो। जब चिन्ताबाट मुक्त भएर पुरा विश्वास गरौँला, त्यस बेला नै हामीलाई आफ्नो ध्येयको प्राप्ति हुनेछ। परमानन्दका लागि स्मरण र स्मरणका लागि मन्दिर, यही क्रम चलिरहेको हुन्छ। सेवाभन्दा उपयोगी र आनन्दप्रद र आकर्षण अरू केही छैन। ईश्वर भन्नु नै प्रेम हो। ईश्वरलाई प्रेमका माध्यमबाट मात्र अनुभूति गर्न सकिन्छ। आत्मज्ञान त्यो ज्ञान हो जुन प्राप्त गर्नाले सम्पूर्ण ज्ञान प्राप्त हुन्छ। सांसारिक ज्ञानले स्थायी र चिर शान्ति प्राप्त गर्न सकिँदैन। आत्मज्ञानले मात्रै भवसारबाट पार तर्न पनि सकिँदैन। जीवनलाई अनमोल बनाउनलाई आत्मज्ञानतर्फ उन्मुख नै हुनुपर्दछ। आत्मज्ञान आत्मशुद्धताबाट नै प्राप्ति हुन्छ। प्राप्त आत्मशुद्धिका लागि दान, दया, भक्ति जस्ता पवित्र कार्यहरूबाट अघि बढ्नुपर्दछ। हामीले तिर्खाएकोलाई जल, भोकोलाई भोजन र निवस्त्रलाई वस्त्र र आगन्तुकलाई दलान विश्रामको लागि दियौँ भने त्यो नै भक्ति मानिन्छ। हामी चाहे कहीँ नै बसौँ, जे इच्छा लाग्छ त्यहीँ नै वर मागौँ, तर हामी भने शुद्धता हुनै पर्दछ। भागवत ज्ञानले मनमा चाहेका फल अवश्य प्राप्ति हुन्छ। हामी सबै प्राणीलाई समान रूपले प्रेम गरौँ र सबैलाई आफ्नो स्वरूप मानौँ। हामी पहिला आफू बुझौँ अनि समुदायको बीचमा गई उनीहरूलाई मार्गदर्शन पनि गर्ने गरौँ। आत्मज्ञानीको कर्तव्य सत्य, धर्म, शान्ति र प्रेमको मार्गमा उन्मुख गराउनु पनि हो। धैर्यपूर्वक मातापिता अनि गुरुको सेवा गरौँ, त्यही धैर्यले हामीलाई पार लगाउँदछ। धैर्य धारण नै मनुष्यता भनिन्छ। संसारमा प्रेमद्वारा हासिल गर्न नसकिने कुनै कुरा छैन। वास्तवमा प्रेमद्वारा नै जे पनि प्राप्त गर्न सक्दछौँ। आफ्नो मनलाई फराकिलो बनाऊ र शरीरलाई पवित्र बनाउन सकिन्छ। आफ्नो बोली सधैँ सत्य र पवित्र होस् भन्ने गरौँ। आफ्नो शरीरलाई पापको मार्गतर्फ उन्मुख हुन नदेऊ। जसको मन वचन र कर्ममा ऐक्यबद्धता हुन्छ त्यसैलाई नै मात्रै वास्तविक मानव भन्न सकिन्छ।
धरती धर्म भगवानको निरन्तरता ध्यान गर्नु र भगवानलाई मनमा धारण गर्नु नै धर्मको पालन गर्नु हो। आफू ज्ञानी भएपछि ईश्वर नाम जपको महत्त्व सबैलाई बुझाउन सकिन्छ। ज्ञानको साधनले पाप र खराब आचरणबाट बचाउँदछ। सफलतापूर्वक जीवनयापन गर्नको लागि मूल जग नै आत्मअनुशासन हो। आत्मअनुशासन भएपछि अनन्त शान्ति प्राप्त गर्न सक्छौँ। एक चित्त भई ध्यानपूर्वक ईश्वरको पाठ गर्नाले चित्त शुद्ध हुन जानेछ। यदि सेवा गर्ने तीव्र इच्छा छ भने हामी जीवनको बिन्दुसम्म पुग्न सक्छौँ। ज्ञानीजनहरू प्रभुका सन्देश वाहक हुन्। जसमा विश्वास र धैर्य छ त्यसको रक्षा श्रीहरिले अवश्य नै गर्नुहुन्छ। आशीर्वाद अधिकारबाट पाइँदैन, केवल सेवाबाट पाइन्छ। ईश्वर बिना संसार नै शून्य हुन्छ। सम्पूर्ण प्राणीहरूमा ईश्वर व्याप्त छन् भन्ने सम्झने गरौँ। सर्वशास्त्रहरूको पाठ श्रवण गर्ने गरौँ, मुक्ति अवश्य छ। मानिसले असीम सुखको अनुभव गर्दै आनन्दसँग जीवन बाँच्न चाहन्छ। योगी समस्त भूतवर्गमा तथा समस्त भूतवर्गलाई देख्दछ। देवत्व सम्झना मात्रले नै व्यक्तिमा प्रचण्ड शक्ति, नित्य अनित्य विवेक तथा ज्ञान सजिलैसँग प्राप्त हुन सक्छ। मेरो सम्झना मात्रले नै व्यक्तिमा प्रचण्ड शक्ति, नित्य अनित्यमा विवेक तथा ज्ञान सजिलैसँग प्राप्त हुन जान सक्छ। श्रीमद् भागवत गीता। सबै व्यक्तिहरू जीवन र मृत्युको रोगद्वारा ग्रसित छन्। त्यस कारणले ब्रह्म विद्यारूपी औषधि एक मात्र निको पार्ने औषधि हो। धर्मको आधार नैतिकता हो। भक्तहरूले सधैँ भगवानमा विश्वास राखी उनको शक्तिहरूमाथि विश्वास राख्नुपर्दछ। आफ्नो निर्णय भगवानमा छाडिदिनु पर्दछ। भगवानले पूर्ण दायित्व सम्हाल्नु भएर आफ्नो भक्तहरूलाई मार्गदर्शन दिनुहुन्छ। ज्ञानीहरूले हामीलाई ज्ञानको उपदेश दिने गर्दछन्। तत्त्व जाने ज्ञानी पुरुषहरूलाई राम्रोसँग दण्डवत गरेर सेवा र निष्कपट भावले गरिएका प्रश्नद्वारा नै यो ज्ञानलाई जान्ने कोसिस गरौँ। मानिसहरू ईश्वरीय रूपमा श्रद्धासँग लिन्छन्। विश्वासपूर्वक ध्यान गरौँ। विश्वास बिना दान व्यर्थ पनि छ। दानव मनलाई भगवानतर्फ फर्काउन सहज हुँदैन। भगवानमा विलीन नहुँदासम्म मनलाई प्रगतिशील तवरले भगवानतर्फ मोडिराखौँ। अरूको भन्दा भलाइको चिन्ता आमालाई नै बढी हुन्छ। आफ्नो विचार, वाणी र कामको परीक्षण गरौँ र आफूले तिनमा लगाएको समय उपयोगी भएको छ कि छैन भन्ने पनि पत्ता लगाउँ। ईश्वरलाई मोह बढाएर पछि मात्र संसारतर्फको मोह नाश हुन सक्छ। हामीले प्रत्येक कार्यमा आत्माको महिमाको प्रतिबिम्बलाई हेर्नुपर्दछ। परमेश्वर तर्फको मोहले संसारतर्फको मोहलाई पवित्र समर्पणमा रूपान्तर गर्नेछ। दिव्य विचार र सेवा सम्बन्धित असल कर्मको भोजन ग्रहण गरौँ। त्यसपछि मात्र मानसिक स्वास्थ्य, प्रसन्नता र स्वस्थताको ज्योतिले हामी जगमगाउन सक्छौँ। हिरो त्यो हो जसले आफ्नो मनलाई काबुमा राख्दछ, जसले आफ्नो आवेग नियन्त्रण गर्दछ। हामी सांसारिक ऐक्यबद्धता ऐश्वर्यहरूबाट खराब बाटोमा लाग्ने नगरौँ। तिम्रो चित्तको चञ्चलता नाश भएन भने त्यसलाई एकाग्र बनाउन सक्दैनौ। गीता। आफ्नो दैनिक कार्यहरू सम्पादन गर्दै एक दिन हामी तीर्थयात्री हुन सक्छौँ। दैवी प्रेमको महत्त्वलाई कम्ती नठानौँ। यो निकै पवित्र र शक्तिशाली छ। हामीले मानव सेवा गर्छौँ भने त्यो नै ईश्वर प्रसन्नता हो। श्वास वायुका बारेमा पूर्ण आस्थाका साथ सेवा र सबैप्रति सम्मान प्रेमको भावना विकास हुन्छ। मानिसको हृदय र मन परमात्माको मन्दिर हो। यदि सत्य र असत्य ख्याल गरौँ भने समस्त संसारको कल्याण हुनेछ। कसैले प्रशंसा गर्दा कहिले नरमाऊ, गाली गर्दा पनि हतोत्साहित र चिन्तित कहिले नहौँ। हामी दुःख सुख जे जस्तो परिस्थितिमा पनि हाँसो कायमै राखौँ। ब्रह्मलाई आँखाले देख्न सकिँदैन, केवल तपद्वारा मात्र जान्न सकिन्छ। प्रत्येक चिज ब्रह्माण्डमा ब्रह्मबाट नै सञ्चालित हुन्छ र यसलाई तपद्वारा हामीले पत्ता लगाउँछौँ। दैवत्वतिर उन्मुख हौँ।
हामी आध्यात्मिक जिज्ञासा जगाउन खोज्यौँ। महान कार्य महान त्यागबाट नै हुन्छ। मुक्ति जसको लागि हो जो अरूका लागि सबै त्याग सक्दछ। स्वार्थ नै अनीति हो र निस्वार्थ नै नीति हो। महान बन त्याग बिना कोही पनि महान सिद्ध हुन सक्दैन। हाम्रो उद्देश्य हो संसारलाई भलाइ चिताउने, संसारलाई राम्रो होस् भन्ने। करुणावश अरूको भलाइ गर्नु उत्तम हो। विकास नै जीवन र सङ्कोच नै मृत्यु हो। हामी पहिला आफ्नो परिवार, त्यसपछि आफन्त अनि समाजतर्फ सहयोगी विस्तार गर्दै जानुपर्दछ। जो मानवलाई सहयोग गर्न चाहन्छ उही नै महान हो। बल नै जीवन अनि दुर्बलता नै मृत्यु हो। बल नै परम आनन्द, शाश्वत अनि अमर जीवन पनि हो। दुःख भोगका एक कारण दुर्बलता हो। प्राचीन धर्मले जो ईश्वरप्रति विश्वास गर्दैनन् उही नै नास्तिक भनिन्छ। यस पापी संसारमा धर्म नै सत्य भनिन्छ। मानव सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ मानिन्छ। वेदान्तको तात्पर्य यो ज्ञान जानेपछि केही जान्ने शेष रहँदैन। वेदान्त जानिसकेपछि ज्ञान स्वत हुँदै जान्छ। वेदले परमात्माको सर्वव्यापक हुने ज्ञानको बोध गराउँदछ। आदि मूल परमेश्वर जो सत्य विद्यालाई बुझिन्छ। सबै आर्य धर्मको वेदान्तलाई बुझ्न नितान्त पनि छ। सत्यलाई ग्रहण गर्नु र असत्यलाई छोडिदिनु हो। सबैले धर्म अनुसार अर्थात् सत्य र असत्य विचार गरेर जुनसुकै पनि कार्य गर्दा सफल अवश्य हुनेछ। अविद्यालाई नाश र विद्यालाई वृद्धि गर्दै जानुपर्दछ। असल मानवमा शुभ गुण कर्म स्वभावबाट प्रकाशमान हुन्छ। योगीले जब सङ्कल्प गर्छ तब स्वयं परमेश्वरलाई प्राप्त गर्दछ। ब्रह्मलाई अन्तर्यामी आदि धर्मशास्त्रमा भनिएको पाइन्छ। जसले अरूको आत्माको बारेमा बताउन सक्छन् तिनी अन्तर्यामी हुन्। जो वेदलाई निन्दा अर्थात् अपमान, त्याग विरुद्ध चरण गर्छ तिनैलाई नास्तिक भनिन्छ। हामीले गरेको कर्मको फल दिने उनै ईश्वर हुन्। जीवन र मृत्यु, सुख र दुःख यी सबैमा ईश्वरी विद्यमान हुन्छ। कुनै पनि धर्म संस्कृतिलाई अपमान वा निन्दा नगर्नु। ती सबै धर्मको आफ्नै महत्त्व र शक्तिमान हुन्छन्। प्रेम, कला, विज्ञान पनि र वैज्ञानिक आविष्कारकर्ता हुन्। महान सूर्य शक्तिदाता प्रेममा एकता पनि हुन्छ। सत्य, प्रेम र सूर्यको समान विकसित हुन्छ। विषय वासनाहीन प्रेम नै आध्यात्मिक प्रकाश हो। प्रेमको अर्थ हो सौन्दर्यको दर्शन गर्नु। त्यागको अतिरिक्त कुनै वास्तविक आनन्द पनि छैन। कामना रहित सेवा गर्ने कर्म नै सर्वोत्तम त्याग या पूजा हो। अहङ्कारपूर्ण जीवनलाई छोडिदिनु नै त्याग अनि सौन्दर्य पनि हो। दैवी विधाताको चन्द्र हर मानवमा आइरहन्छ। त्यागको अर्थ प्रत्येक पदार्थलाई पवित्र बनाइराख्नु हो। वेदान्तको अनुसार ईश्वर तत्त्वलाई बुझ्नु नै ज्ञानी हो। मानिसमा केवल त्याग नै अमरत्व गराउने हो। वेदान्त योगको साक्षात गर्न जङ्गल गुफामा गएर असाधारण अभ्यास गर्ने कुनै आवश्यकता पर्दैन। जुन समयमा आफ्नो कर्म विशेष अथवा प्रवृत्ति विशेषमा तल्लीन रहेर एकत्रित भई स्वयं गृहमै ब्रह्मज्ञान प्राप्त गर्न सक्छौँ। अढाई अक्षरलाई बुझ्न सक्दा धार्मिक वाद विवाद र जीवन दार्शनिक तर्क वितर्क गर्न कुनै आवश्यक पर्दैन। रिसको उल्टो नाम शरीर हो। योगबाट शरीर, मन र आत्माको शुद्धि हुन्छ। योग, ध्यान, समाधिद्वारा मोक्ष प्राप्ति हुन्छ। क्रोध, लोभ, मोह, माया र अहङ्कार ईर्ष्याबाट बच्ने उपाय नै योग हो। योगले ईश्वरसम्म पुर्याउने नै एक वैज्ञानिक साधन हो। जुन व्यक्ति जागृत हुन्छ, जसको मन तृष्णा रहित हुन्छ, त्यो व्यक्तिलाई कुनै भय हुँदैन। सबै प्रकारको खराब चिजलाई टाढा राख्न सत्कर्म सम्पन्न गरी मनलाई शुद्ध पार्दा नै सम्भव हुन्छ। भगवान बुद्धको 5 प्रकारको मनन प्रेम, करुणा, आनन्द, पवित्रता र शान्ति हुन्। निष्ठापूर्वक खोज र दृढतापूर्वक खोजमा लागिरहौँ। भगवान बुद्धको कथन छ, हत्या नगर्नु, काम वासनाबाट युक्त, झुटो नबोल्नु, अरूको निन्दा नगर्नु, नराम्रो गाली गलोज नगर्नु, नराम्रो मिथ्या कथन पनि नगर्नु, नराम्रो ईर्ष्या, नराम्रो घृणा यी सबबाट बचौँ भन्ने छ। दुःखबाट निर्मित हुनको लागि पवित्र जीवनको बिताउँ। परोपकारी व्यक्तिले सबैप्रति प्रेम गर्दछ, उसको मित्रताको बहुमूल्य मान्ने गरिन्छ। सबैभन्दा ठूलो आवश्यकता स्नेहपूर्वक हृदयको हुन्छ। सबै प्राणीहरूले आनन्दको आकांक्षा राख्दछन्। धैर्यका साथ सहनशीलता सबैभन्दा उच्च तपस्या मानिन्छ। जो व्यक्ति अरूलाई दुःख दिन्छन् त्यो व्यक्ति घृणाबाट कहिल्यै पनि बच्न सक्दैन। दयालु कार्य गर्ने मानिस निरन्तर अमरत्व पाइरहेको हुन्छ। सबैभन्दा ठुलो स्नेहपूर्वक कार्य गर्नेलाई भनिन्छ। जुन मानिस स्त्रीको सौन्दर्यप्रति भ्रमित हुन्छ त्यस व्यक्तिको हृदयमाथि बादलले घेर्न सुरु गर्छ। जीवनको अनिवार्य आवश्यकता पूर्ति गर्न पाप गर्नु राम्रो होइन। हामी सदैव सत्पात्रको दान गर्ने गरौँ, नैतिकताको नियम पालन गर्ने गरौँ, सदैव शुभ विचारको अभ्यास गर्ने गरौँ, गरिब दुखी रोगीको सहयोग गर्ने गरौँ, माता पिता अनि गुरुको सेवा गर्ने गरौँ, आफूले जाने बुझेको कुरा अरूले बताउने गरौँ, सभ्यताको सिद्धान्तको प्रचार फैलाउँ, आफूले गरेको त्रुटि गल्तीलाई सुधार गर्ने गरौँ, हत्या हिंसा नगर्ने धर्म आदेश ग्रहण गर्ने गरौँ, पवित्र भई निष्ठापूर्वक कार्य गर्ने गरौँ। हामी अरूलाई दुखी नबनाउँ, किनकि एक दिन स्वयं दुखी हुनु पर्दछ। चोरी नगर्नु, अरूलाई पनि चोरी गर्न हुन्न भन्ने सम्झाउँ। अरूलाई झुट बोल्ने कार्य कहिले नगरौँ। हामी अनावश्यक कुरा गरेर समय व्यर्थ पनि नफालौँ। अरूको सम्पत्तिमाथि लोभ पनि कहिले नगरौँ। घृणापन कहिले नदेखाउँ। ब्रह्मचार्यबाट ब्राह्मण भइन्छ। ज्ञानबाट मुनिको स्तरसम्म पुगिन्छ। दृढ विश्वास अनि तपबाट तपस्वी भइन्छ। सबै गुणले भरिपूर्ण भएपछि साधु र अगुणबाट असाधु भइन्छ। त्यसैले असल गुणको ग्रहण गरौँ। स्वाध्याय र ध्यानमा लीन साधु राति धेरै सुत्दैनन्।